नमस्ते सबैजनालाई मेरो च्यानलमा स्वागत छ। विगतको केही भिडियोहरूमा हामीले लिनक्स मिन्टलाई आफ्नो कम्प्युटरमा कसरी इन्स्टल गर्ने भनेर सिकिसकेका छौँ। त्यस्तै त्यही लिनक्स मिन्ट अपरेटिङ सिस्टममै रहेर त्यसैमा भएको सफ्टवेयर अर्थात् लिब्रे अफिसबाट आज म तपाईहरूलाई नेपाल पुलिसमा भर्खरै खुलेको करियर अनुसार त्यसमा तपाईलाई आवश्यकता पर्ने ऐन र नियमावली र सेवा सम्बन्धीको बारेमा छलफल गर्नको लागि मैले एउटा नयाँ सेसन सुरु गर्ने आजदेखिको यात्रा सुरु गरेको छु, जसमा म तपाईहरूलाई यसै अपरेटिङ सिस्टममा रहेर यसैका सफ्टवेयरहरूलाई प्रयोग गरी म तपाईहरूलाई यस सेसनलाई विस्तृत रूपमा अगाडि बढाउनको लागि आजदेखि मेरो पहिलो कदम म सार्न गइरहेको छु। तपाईहरू देख्न सक्नुहुन्छ मैले प्रयोग गरिरहेको अपरेटिङ सिस्टम लिनक्स मिन्टै रहेको छ भने यसमा मैले अपरेटिङ सिस्टममा कुनै पनि खालको मोडिफिकेसन गरेको छैन। यसलाई बाई डिफल्ट यसमा जे जे छ त्यही अपरेटिङ सिस्टमलाई नै मैले मोडिफाई नगरेरै यसमा भएका सफ्टवेयरहरूबाट मैले आफूले तयार गरेको स्लाइडले म तपाईहरूलाई यसको बारेमा डिटेलली म तपाईलाई एजुकेट गर्ने एउटा प्रयास गर्न गइरहेको छु। प्रहरी ऐन 2012 को बारेमा भन्ने हो भने यो प्रहरी सेवामा सम्पूर्ण प्रहरी कर्मचारीहरूको लागि तयार पारिएको एउटा ऐन हो, जुन 2012 सालमा स्थापना भई हालको समयसम्म परिमार्जित हुँदै यो प्रयोगमा भइरहेको छ। आउनुहोस् अब हामी हाम्रो विषयतर्फ प्रवेश गरौँ। आजको हाम्रो विषय रहेको छ नेपाल प्रहरी ऐन 2012 र यसको हामी विस्तृत छलफल गर्न गइरहेका छौँ। नेपाल प्रहरी ऐनको सामान्य जानकारी बारेमा छलफल गरौँ। सबैभन्दा पहिला नेपाल प्रहरी ऐन विक्रम सम्वत 2011 सालको तत्कालीन गृहमन्त्री टङ्कप्रसाद आचार्यको अध्यक्षतामा भारतीय आइजी एस चौधरी सहितको 5 सदस्यीय पुलिस स्क्रिनिङ आर कमिटी गठन गरी प्रहरी सुझाव आयोगको गठन गरी सोही अनुरूप विक्रम सम्वत 2012 मा स्थापना भएको। नेपाल प्रहरी ऐनको लालमोहर र प्रकाशन मिति भनेको चाहिँ विक्रम सम्वत 2012 साल 6 महिना 31 गते रहेको छ। अर्थात् यो विक्रम सम्वत 2012 साल 6 महिना 31 गते भनेको चाहिँ लालमोहर लागेको र उक्त दिनदेखि चाहिँ यो लागू भएको भनेर पनि राख्न सकिन्छ र यसलाई तपाईँहरू जेनरल नलेज वा तपाईँहरूलाई सोधिने आइक्यूको लागि पनि यसलाई चाहिँ नोट गरेर राख्न सक्नुहुन्छ। यस प्रहरी ऐनमा जम्मा 6वटा परिच्छेदहरू रहेका छन् र नेपाल प्रहरी ऐनमा 39वटा धाराहरू रहेका छन्। अब हामी छलफल गरौँ यसमा भएका परिच्छेदको बारेमा। यसमा 1 देखि 5 सम्मका परिच्छेदहरू रहेका छन्, जुन मैले अलरेडी भनिसकेको छु। परिच्छेद 1 मा भनेको प्रारम्भिक अर्थात् परिभाषाहरू भनेर यसलाई लेखिएको छ। यसमा जे जे परिभाषाहरू जुन हामी यो ऐनलाई सुरुदेखि अन्तिमसम्म पढ्दाखेरि आउँछन् नि, त्यसमा प्रयोग भएको टर्म्सहरूलाई चाहिँ अर्को अर्थ नलागेसम्म चाहिँ के प्रयोग गर्ने भनेर चाहिँ दिएको टर्म्सहरूलाई परिच्छेद 1 मा लेखिएको छ। परिच्छेद 2 मा भनेको प्रहरी फोर्सको गठन, रेखदेख र नियन्त्रण कसले गर्छ र यसको जिम्मेवार को छ भनेर लेखिएको छ। परिच्छेद 3 मा चाहिँ प्रहरी फोर्सको नियन्त्रण र यसमा अनुशासनहरू के के पर्छन् भनेर जनाइएको छ। परिच्छेद 4 मा नेपाल प्रहरीमा प्रहरी कर्मचारीको कर्तव्य र अधिकारहरू के के रहेका छन् भनेर यसलाई लेखिएको छ। जस्तो कि प्रायःजसो जब हामीहरू प्रहरी ऐनको कुरा गर्छौँ त्यसमा प्रहरी कर्मचारीको कर्तव्य र अधिकार के हो भनेर सोधेको छ भने चाहिँ हामीले चाहिँ परिच्छेद 4 मा लेखिएको यो जुन जुन प्रहरी कर्मचारीको कर्तव्य र अधिकार भनेको छ त्यसलाई परिच्छेद सहित हामीले जनाएर लेख्न सक्यौँ भने आउने मार्क्सहरू चाहिँ राम्रो आउँछ भन्ने एउटा पोइन्टले चाहिँ यसलाई याद गरेर राख्न पनि सकिन्छ। साथै परिच्छेद 5 मा चाहिँ सार्वजनिक शान्ति र सुरक्षालाई कायम गर्नको लागि विशेष प्रावधानहरू के के रहेका छन् भनेर यसमा विस्तृत रूपमा लेखिएको छ। ओके, अब परिच्छेद 1 मा के के रहेका छन् भनेर हामीहरू हेरौँ है त। परिच्छेद 1 मा चाहिँ प्रहरी भनेको ऐन अनुसार नियुक्त भएको वा दरिएको व्यक्ति भनेर चिनिन्छ। अर्थात् प्रहरी कर्मचारी मतलब चाहिँ वर्दी लगाएको मात्र नभएर चाहिँ नियुक्त भएको वा कुनै पनि जिम्मेवारीमा दरिएको व्यक्ति भनेर बुझ्यो। अधिकृत भनेको असै साहबदेखि माथिपट्टिका सबै दर्जाहरू चाहिँ अधिकृतहरू हुन्।
र जवान भनेको चाहिँ असै साहबदेखि तलपट्टिका सबै दर्जाहरूलाई चाहिँ जवान भनिन्छ। र प्रहरी कर्मचारी भनेको चाहिँ अधिकृत पनि र जवान पनि सबैलाई चाहिँ प्रहरी कर्मचारी भनेर चिनिन्छ। यस परिभाषा अनुसार अञ्चल उपरीक्षक भन्नाले चाहिँ एसएसपी साहब, एसपी साहब र डीएसपी साहबलाई चिनिन्छ। राजपत्राङ्कित भनेको चाहिँ इन्सपेक्टर साहबदेखि माथिका सबै दर्जाहरूलाई चाहिँ हामी राजपत्राङ्कित भन्छौँ भने मातहत दर्जा भनेको इन्सपेक्टर साहबदेखिका तलका सबै दर्जाहरूलाई चाहिँ हामी मातहत दर्जाका कर्मचारी भन्ने गर्छौँ। र परिच्छेद 2 मा चाहिँ के के भनेको छ भन्दाखेरि प्रहरी फोर्सको गठन कसले गर्ने, कसले गर्छ गठन भन्दाखेरि त्यो भनेको नेपाल सरकारले गर्ने। प्रहरी फोर्समा कसको अधिकार रहन्छ भन्ने हो भने त्यसमा सम्पूर्ण अधिकार चाहिँ नेपाल सरकारको रहन्छ। प्रमनीको नियुक्ति कसले गर्छ भन्ने भने नेपाल सरकारले उपयुक्त सम्झेको मान्छेलाई चाहिँ प्रमुख भनेर नियुक्ति गर्छ। साथै अञ्चल उपरीक्षक अर्थात् एसएसपी साहब, एसपी साहब, डीएसपी साहब र इन्सपेक्टर साहबको नियुक्ति कसले गर्छ भन्ने नि नेपाल सरकारले नै गर्छ। नेपाल प्रहरी उप नियन्त्रण चाहिँ कसले गर्ने त भन्दाखेरि चाहिँ जिल्ला प्रशासन कार्यालयको प्रमुख अर्थात् सिडिओ प्रमुखले चाहिँ नेपाल प्रहरी उप नियन्त्रण लिने भन्ने खालको कुरो छ। र नियुक्तिको सर्टिफिकेट भनेको के हो भनेर सोध्यो भने चाहिँ नियुक्तिको दिनदेखि, सुरुको दिनदेखि बाहल नटुटेसम्मको लागि नेपाल सरकारले अनुसूची बमोजिम प्रदान गर्ने र सस्पेन्ड भएको बखत पनि सरह नै अधिकार कर्मचारीमाथि रहन्छ भनेर दिएको चाहिँ सर्टिफिकेटलाई हामी नियुक्तिको सर्टिफिकेट भनेर चिन्छौँ। साथै परिच्छेद 3 मा के लेखेको छ भन्ने हो भने यसमा राजपत्राङ्कित प्रहरी कर्मचारीको नियुक्ति, बढुवा, बर्खास्त अर्थात् सेवाबाट हटाउन र दर्जा वा तलब घटाउन वा सजाय दिनका लागि नेपाल सरकारबाट र अन्य मातहत दर्जाका प्रहरी कर्मचारीहरूको नियुक्ति, बढुवा, बर्खास्त, सेवाबाट हटाउन, दर्जा वा तलब घटाउन वा सजाय दिन चाहिँ प्रमनी, प्रअमनी, प्रनामनी वा एसएसपी साहब, एसपी साहब र डीएसपी साहबद्वारा हुन्छ र नेपाल सरकारले इच्छा गरे अनुसारको अवधिसम्म आफ्नो पदमा बहाल रहन्छ भनेर जुन लेखेको छ यसलाई चाहिँ परिच्छेद 3 मा परिभाषित गरेको छ। र मातहत दर्जाले अर्थात् अधिकृत बाहेक, मतलब असै साहबदेखि तलको है, कर्तव्य पालना गर्दा वा असावधानी वा लापरवाहीले अयोग्य भएमा वा अनुशासन भङ्ग गरेमा चाहिँ 1 महिनासम्मको तलब जरिमाना गराउने, जसको चाहिँ पुनरावेदन गर्न सकिन्छ। यो सोध्छ है, यो क्वेसनहरू के के सोध्ने गरेको छ भने कुन कुनलाई चाहिँ पुनरावेदन गर्न सक्ने, कुन कुनलाई गर्न नसक्ने भनेर सोधेको बेला चाहिँ 1 महिनाको तलबसम्म चाहिँ जुन जरिमाना दिएको गराएको हुन्छ सजाय, त्यसको पुनरावेदन गर्न सकिन्छ भन्ने खालको कुरो छ। र सजायको लागि थप कवाज, थप ड्युटी वा फटिक गराउन, फटिक अर्थात् भनेको सरसफाइमा गराउन या अन्य त्यस्तै खालको काम गराउनको लागि चाहिँ, वा 15 दिनसम्म नजरबन्द राख्न, जसको चाहिँ पुनरावेदन लाग्दैन, एकचोटि लगाइसके पछाडि यसको चाहिँ सजायको पुनरावेदन लाग्दैन, त्यस्तो खालको सजाय। र महत्त्वपूर्ण जिम्मेवारीको पदबाट हटाउन वा विशेष तलब भत्ता झिक्ने भनेर जुन पुनरावेदन गर्न सकिने खालको प्रावधान रहेको छ त्यसलाई लगाउन सक्छ भनेर चाहिँ यस परिच्छेद 3 मा उल्लेख गरिएको छ। र नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरी अदालतबाट चाहिँ कैद सजाय पाएको वा सफाईको मौका दिनु नपर्ने अवस्थाबाट सेवा हटाएको छ भने त्यसको तलब घटाउन सकिने वा सेवाबाटै हटाउने भनेर यसको बारेमा पनि परिच्छेद 3 मा चाहिँ लेखिएको छ। नैतिक पतन देखिने फौजदारी अभियोग भनेको जुन अदालतले चाहिँ पुष्टि गरिदिन्छ कि यो मान्छे अब यस्तो यस्तो खालको कारणले गर्दा चाहिँ यसलाई अब यो सजाय दिइन्छ भनेर दिएको हुन्छ, त्यो खालको चाहिँ सबै सजाय पर्छ यसमा। यदि त्यस्तो दिएको छ भने चाहिँ त्यसलाई अदालतले नै त्यसरी दिइसकेको छ भने अर्को सफाइको मौका दिने गरेको छैन, त्यो दिनु जरुरी पनि छैन। हो त्यस्तोलाई तलब घटाउने कि सेवाबाट हटाउने यसको बारेमा चाहिँ के के गर्ने भनेर चाहिँ परिच्छेद 3 मा उल्लेख गरिएको छ। अब हेरौँ परिच्छेद 4 मा। परिच्छेद 4 मा प्रहरी कर्मचारीको कर्तव्य र अधिकारको बारेमा लेखिएको छ। अर्थात् यदि तपाईले प्रहरी ऐनको बारेमा आफ्नो उत्तर दिँदै हुनुहुन्छ र त्यसमा तपाईलाई सोधिएको छ कि प्रहरी कर्मचारीको कर्तव्य र अधिकार के के हुन् भनेर सोधेको छ भने तपाईले चाहिँ परिच्छेद 4 मा दिएको दफा 12 देखि 23 सम्मका पोइन्टहरूलाई लेख्नुपर्छ, जुन मैले यहाँनिर विस्तृत रूपमा तपाईहरुलाई लेखिदिएको छु। अब प्रहरी कर्मचारीको कर्तव्य र अधिकारको कुरा आउने हो भने तपाईहरुले एउटा कुरा के बुझ्नुपर्छ भने प्रहरी कर्मचारी हर हमेसा ड्युटीमा रहनुपर्ने भनेर लेखिएको छ। अर्थात् प्रहरी कर्मचारी जहिले पनि ड्युटीमै हुन्छ र मुलुकको कुनै पनि भागमा उसलाई जति बेला पनि खटाउन सकिन्छ र खट्न सकिन्छ भनेर यसलाई लेखिएको छ। र प्रहरी कर्मचारीको कर्तव्यहरूको कुरा गर्ने हो भने यसलाई तपाईले कसरी परिभाषित गर्नुपर्छ भन्दाखेरि अधिकार प्राप्त अधिकारीले कानुन बमोजिम दिएको आदेश र जारी गरेको वारेन्टलाई तदारुकताका साथ पालन र तामेल गर्नु भनेको तपाईको एक नम्बरमा यो कर्तव्य पर्छ। शान्ति र व्यवस्थालाई असर पर्ने खालका खबरको सङ्कलन गर्नु, माथिल्लो अधिकारीलाई जानकारी गर्नु, यो तपाईको अर्को कर्तव्य हो। प्रहरी कर्मचारीहरूले रिपोर्ट र ऱ्यापोर्ट यो दुईवटालाई चाहिँ एकदम इम्पोर्टेन्ट दिएर काम गर्नुपर्छ। रिपोर्ट भनेको तपाईले तयार गर्ने र ऱ्यापोर्ट भनेको त्यसलाई प्रस्तुत गर्ने। जुन यो तपाईले खबर सङ्कलन गर्नु तपाईको रिपोर्टमा पर्छ भने तपाईको यसको ऱ्यापोर्ट गर्नु भनेको चाहिँ तपाईको आफ्नो अधिकारीलाई चाहिँ जानकारी दिनु भनेर पनि रहन्छ। अब अपराधीहरू पत्ता लगाउनु अभियसली पुलिसको पहिलो काम नै भइहाल्यो र अपराधीलाई कानुन बमोजिमको सजाय गराउनु, सजाय गराउनु मतलब जो पायो त्यसलाई होइन, अपराधीलाई पत्ता लगाएर कानुन बमोजिम चाहिँ सजाय गराउनु। कानुन बमोजिम पक्रिनु पर्ने पर्याप्त कारण भएका व्यक्तिहरूलाई पक्र्नु। यो पुलिसले पक्र्दाखेरि कसलाई चाहिँ पक्र्ने भन्दाखेरि कानुन बमोजिम पक्रिनु पर्ने, पक्रिनु पर्ने भनेको जस्तो सुकै पक्रिनु पर्ने, कानुन बमोजिम पक्रिनु पर्ने पर्याप्त कारण भएका व्यक्तिहरूलाई पक्रिनु पर्ने हो। यो कर्तव्यमा पर्छ एउटा। प्रचलित कानुन बमोजिम गर्नुपर्ने कर्तव्यहरू पालना गर्ने। तपाईले यसमा के बुझ्नुपर्छ भने यदि प्रहरीको कर्तव्य तपाईले के हो भनेर बुझ्नुहुन्छ भने गर भनेको काम गर्ने, नगर भनेको काम नगर्ने, यो तपाईको कर्तव्यमा पर्छ, जुन तपाईको ऐनमा पनि यसरी परिभाषित गरिएको छ। असमर्थ र असहाय भई बाटोघाटोमा परिरहेको व्यक्तिलाई आफूबाट हुन सक्ने हर किसिमको मद्दत दिने र जोखिम किसिमका र आफ्नो हेरचाह गर्न नसक्ने किसिमका अम्मल खाएका व्यक्ति र बौलाहरूको जिम्मा लिने, यो प्रहरीको अर्को कर्तव्यमा पर्छ। पक्राउ भएका वा थुनामा रहेका व्यक्ति घायल र बिरामी भएको अवस्थामा मद्दत चाहिनेलाई तुरुन्त गर्नको लागि त्यस्ता व्यक्तिलाई पहरा दिँदा वा अन्त लाँदाखेरि उचित ख्याल राख्ने प्रहरीको कर्तव्यमा पर्छ। पक्राउ भएका वा थुनामा रहेका व्यक्तिहरूलाई सिधा र बासको इन्तजाम गर्ने, मतलब थुनेर राखेको छ भन्नेको मतलब उसलाई राम्रो बासको पनि व्यवस्था गर्नु पर्यो र खानाको पनि व्यवस्था गर्नु पर्यो। यो चाहिँ प्रहरीको कर्तव्यमै पर्ने कुरो हो। अनि खानतलासी गर्दाखेरि असभ्य व्यवहार नगर्ने र नचाहिँदो हैरानी नदिने, सर्वसाधारण जनतालाई शिष्ट व्यवहार गर्ने, महिला र केटाकेटीहरूसँग व्यवहार गर्दाखेरि पुरा इज्जत र मनासिब नम्रतासहित व्यवहार गर्ने, आगोबाट हुने नोक्सानीको बचाउ गर्न सकभर कोसिस गर्ने, जति सक्दो आफूले कोसिस गर्ने, नसकेको खण्डमा अरूबाट सहयोग लिने, तर आगोबाट हुने नोक्सानीबाट पुलिसले आफ्नो कर्तव्य होइन भन्न पाउँदैन। जनतालाई दुर्घटना र खतराबाट बचाउन सकभर कोसिस गर्ने। साथै लागु औषध वा मदिराको बिक्री गर्ने, सेवन गराउने भट्टी पसल, होटल, लज, रेस्टुरेन्ट, जुवा खेलिरहेको ठाउँमा साधारणतया चरित्रहीन र बदमासहरू यदि भेला हुने गरेको ठाउँमा चाहिँ बिना वारेन्ट पनि प्रवेश गर्न सकिन्छ र उक्त कामको लागि चाहिँ आफ्नो दर्जा कम्तीमा पनि असही साहबसम्मको हुनु पर्यो। अपराध गर्न लागेको व्यक्तिलाई कानुनद्वारा हुन सक्ने वारेन्ट प्रज्ञाले जारी गर्ने प्रावधान रहेको छ भने प्रहरी कर्मचारीहरूको चाहिँ केही केही उल्लेख गरिएका टपिकमा चाहिँ बिना वारेन्ट पनि एक्सन लिन सक्ने प्रावधान पनि रहेको छ, जुन हामी आउँदो डिस्कस गर्नेछौँ। साथै अर्को हेरौँ, सार्वजनिक बाटो इत्यादिमा सवारी यात्रीहरूको व्यवस्था अर्थात् यातायात रोकटोक हुन नदिनका लागि मानिस भेला हुने ठाउँमा चाहिँ शान्ति कायम गर्ने प्रहरी कर्मचारीको कर्तव्य हो। सार्वजनिक सभा र जुलुसको व्यवस्था जुलुस र सभाको कारणले चाहिँ सर्वसाधारणलाई असुविधा नपरोस् भनेर चाहिँ शान्ति भङ्ग हुने स्थिति आउँछ भने चाहिँ प्रज्ञ वा अख्तियारी पाएको व्यक्तिसँग चाहिँ कुन ठाउँमा, कुन बाटोमा र कुन समयमा चाहिँ त्यसरी सार्वजनिक सभा र जुलुस गर्ने भनेर त्यसको व्यवस्था पनि मिलाउने भनेको चाहिँ प्रहरी कर्मचारीको कर्तव्यमा पर्छ है। बेवारिसी सम्पत्ति अर्थात् कतै भेटाइएको सम्पत्ति, कहीँ बरामद भएको सम्पत्तिहरू त्यसको जिम्मा लिने पनि प्रहरी कर्मचारीको कर्तव्य हो। साथै अर्को कर्तव्य भनेको चाहिँ बेवारिसी सम्पत्ति, यदि यही जुन बेवारिसी सम्पत्ति भनेको कतै फेला परेको बरामद गरेको सम्पत्तिहरू चाहिँ यदि 6 महिनासम्म हकदाबीको सबुतले यदि कोही गर्न आउँछ भने त्यसलाई प्रावधान पनि रहेको छ लानको लागि। तर यदि 6 महिनासम्ममा चाहिँ यदि त्यो सडेर जाने सामानहरू जस्तो केही खानेकुरा होस्, फलफुल होस्, यदि त्यस्तो खालको केही सामान छ भने चाहिँ त्यसलाई लिलाम गरी, यदि त्यो 10 रुपियाँभन्दा माथिको भ्यालु बोक्छ भने चाहिँ त्यसलाई लिलाम गरेर चाहिँ धरौटी राख्ने र 6 महिनासम्म कोही दाबी गर्न आयो भने चाहिँ दिने पनि र लिएन भने चाहिँ त्यो नेपाल सरकारकै सम्पत्ति रहने भनेर चाहिँ दाबी हुने भनेर पनि यस प्रावधानमा लेखिएको छ। र नेपाल प्रहरीमा प्रहरीको अर्को महत्त्वपूर्ण कर्तव्य भनेको चाहिँ लासको सम्बन्धमा चाहिँ यदि बेवारिसी लास कहीँ भेटिन्छ भने त्यसको जिम्मा पनि नेपाल प्रहरीले नै लिने गरेको छ। अब नेपाल प्रहरीले उक्त लासहरू चाहिँ के गर्ने भन्दाखेरि प्रहरीले चाहिँ शनाखत गरेर कालगतिले मरेको हो भने मुचुल्का गराई हकवाला फेला परे सद्गत गर्न बुझाउनु पर्यो। यदि हकवाला भेटिएन भने चाहिँ कुनै पनि मेडिकल इन्स्टिट्युटमा त्यसको एक्सपेरिमेन्ट वा पढाइ हुनको लागि, त्यसको अध्ययनको लागि चाहिँ बुझाउन पनि सकियो। यदि त्यस्तो पनि अब कुनै संस्थाहरूले लिएन या लिने कोही छैन भने चाहिँ स्थानीय गाउँपालिका वा सामाजिक संस्थाहरू मार्फत चाहिँ दाह संस्कार गराउने चाहिँ प्रहरी कर्मचारीको कर्तव्य पनि रहेको छ। साथै प्रहरी कर्मचारीको अरू त्यस्ता त्यस्ता खालको अधिकार जसको लागि चाहिँ गिरफ्तार गर्नको लागि वारेन्ट नचाहिने भनेर यो चाहिँ प्रायः फ्रिक्वेन्टली सोधिरहेको क्वेसन पनि हो, यसलाई तपाईँहरू नोट गर्नुहोला। कस्तो कस्तो खालको अपराधमा चाहिँ प्रहरीले बिना वारेन्ट एरेस्ट गर्न सक्छ भनेर सोधेको छ भने तपाईँले यो पोइन्टहरूलाई लेख्नुपर्ने हुन्छ। कानुनले 3 वर्ष वा त्यसभन्दा बढी कैद सजाय हुने अपराध गरेको वा गर्न आँटेको, गरिसक्नु पनि परेन, यदि गर्नको लागि त्यस्तो उद्योग गर्दैछ भने त्यस्तो थाहा पाएको व्यक्तिलाई पनि पुलिसले बिना वारेन्ट एरेस्ट गर्न सक्छ। फरार घोषित भई पक्रिनुपर्ने अपराधीहरूलाई पनि एरेस्ट गर्नको लागि वारेन्ट बनाइरहनु पर्दैन। कर्फ्यू लागेको समयमा शङ्का पर्ने गरी हिँडडुल गरिरहेको व्यक्ति, जहाँ नगर्नु नजानु भनेको हुन्छ, यदि त्यहाँ शङ्कास्पद रूपमा चाहिँ हिँडडुल गरिरहेको छ भने त्यस्ता व्यक्तिलाई एरेस्ट गर्नको लागि वारेन्ट चाहिँदैन। मनासिब कारण नभइकन रातमा खर खजाना अर्थात् गोली अनि बन्दुक हो त्यस्तो खालको केही सामानहरू र घर फोर्ने औजार साथमा बोकेको व्यक्ति छ भने पनि त्यस्तोलाई एरेस्ट गर्नको लागि वारेन्ट चाहिँदैन। कानुन अनुसार थुनिएको ठाउँबाट भागेको वा भाग्न उद्योग गर्ने, यदि कोही भाग्यो त्यसलाई त गर्न पाइ नै हाल्यो र भगाउने मान्छेलाई पनि बिना वारेन्टै एरेस्ट गर्न मिल्छ। साथै नेपाल आर्मी र नेपाल पुलिसको फोर्सबाट छोडेर यदि कोही भागेको छ र मुनासिब शङ्का परेको व्यक्ति छ भने त्यसलाई पनि एरेस्ट गर्नको लागि कुनै वारेन्टको आवश्यकता पर्दैन। तपाईहरुले यी पोइन्टहरूलाई यदि कस्तो कस्तो केसमा चाहिँ वारेन्ट चाहिँदैन भनेर सोधेको छ भने तपाईहरु यसलाई लेख्न सक्नुहुन्छ। र यही परिच्छेदमा अर्को लेखेको कुरो के छ भने नेपाल प्रहरीले प्रहरी कर्मचारीले चाहिँ प्रहरी डायरीमा के के लेख्नुपर्ने हो भनेर एउटा क्वेसन पनि सोध्छ। प्रहरी डायरीमा साधारणतया के के लेखिन्छ भने उजुरी के परेको छ मान्छेलाई र कुन आरोपमा मान्छे एरेस्ट भएको छ त्यो लेखेर राखिन्छ। उजुरी गर्नेको नाम लेखिन्छ, कुन ठाउँबाट उजुरी भएको त्यसलाई पनि लेखिन्छ र यसरी गिरफ्तार भएको बेला चाहिँ हात हतियार उसँग धनमाल के थियो त्यो पनि सबै टिपेर लेखिन्छ भने साक्षीहरू को को छ त्यो साक्षीहरूको नाम पनि यस प्रहरी डायरीमा चाहिँ लेखेर राख्ने गरिएको छ। अब हेरौँ परिच्छेद 5 मा अर्थात् सार्वजनिक शान्ति र सुरक्षा कायम गर्नको लागि विशेष प्रावधानहरू के के रहेको छन् भनेर। यसमा चाहिँ प्रहरी फोर्सलाई यदि कसैले सुरक्षाको लागि दरखास्त दिन्छ भने चाहिँ त्यसको लागि खर्च कसले बेहोर्ने भनेर चाहिँ उल्लेख गरिएको छ। यदि कुनै पनि व्यक्तिको दरखास्त परेमा थप प्रहरी खटाउने अर्थात् एडिसनल सपोर्ट या सिक्युरिटी यदि खोज्छ भने चाहिँ आवेदकले स्वयं खर्च बेहोरेर पुलिसलाई डिप्लोय गर्न सक्छ भन्ने एउटा कुरो छ। अब रेलवे र अरू प्रतिस्थापन वा छिमेकमा थप प्रहरी घटाउने हो भने चाहिँ प्रहरीको खर्च कसले बेहोर्ने भन्दाखेरि खर्च नेपाल सरकारले बेहोर्ने वा प्रतिस्थापन कोर्सबाट चाहिँ खर्च बेहोर्ने भनेर अर्को लेखिएको छ।
र सार्वजनिक शान्तिलाई विशेष खतरा पर्ने अवस्थामा प्रहरी थप गर्नु पर्यो भने त्यहाँ लाग्ने खर्च चाहिँ तिर्नुपर्ने कसले हो, त्यहाँनिर भएको मान्छेहरूलाई, अर्थात् त्यो एरियामा जो जो बसोबास गर्छ त्यो एरियामा बसोबास गर्ने मान्छेलाई सिडिओले के कति तिर्ने भनेर बाँडफाँड गर्ने अनि त्यस पछाडि त्यो तिरेर चाहिँ भरपाई गर्ने प्रावधान चाहिँ यस सार्वजनिक शान्ति र सुरक्षा कायम गर्ने प्रावधानमा उल्लेख गरिएको छ। र परिच्छेद 6 मा चाहिँ अपराध र सजायको बारेमा लेखेको छ र यसलाई लेख्दाखेरि कडा अपराध, अन्य कडा अपराध र अरू अपराध गरेर 33 क, 33 ख र 34 नम्बरमा उल्लेख गरिएको छ। आउनुहोस् अब यसको बारेमा हामी डिस्कस गरौँ है। कडा अपराधहरू जसको चाहिँ यदि यहाँ उल्लेख गरिएका कुनै पनि अपराध गरेमा चाहिँ आजन्म कैददेखि लिएर 14 वर्षसम्म कैद वा 3 वर्ष बराबरको तलब जरिमाना वा दुवै सजाय पर्ने खालका अपराधहरू चाहिँ यस लिस्टमा पर्छन्। अब यसमा के के अपराधहरू पर्छन् भन्नुहुन्छ भने यदि सशस्त्र विद्रोह गर्यो, त्यसमा सरिक भयो वा त्यस्तो गर्नको लागि उत्तेजना फैलायो भने तपाईँ आजीवन कैद वा 14 वर्ष वा 3 वर्षको तलब जरिमाना वा दुवैमा पर्नुहुन्छ। साथै विद्रोह हुने ठाउँमा आफू भएर चाहिँ रोक्ने कोसिस गरेमा त्यतिकै ट्वाल्ल हेरेर बस्यो भने या त्यसलाई वास्ता गरेन भने त्यसमा पनि परियो। हुने षड्यन्त्र वा उद्योग हुन्छ भन्ने थाहा पाएर पनि उच्च पदाधिकारीलाई जानकारी गराएन भने पनि, थाना, चौकी, गरात, पालो, पहरा वा आफ्नो जिम्मामा रहेको हात हतियार, खरखजाना, गोलीहरू र असबाबका अन्य सामानहरू साथै अन्य सरकारी धनमाल र कागजहरूलाई चाहिँ आक्रमणकारीहरूलाई सुम्पेर मद्दत गर्यो भने पनि यही सजायमा परियो, जुन कडा अपराधमै पर्छ। र त्यस्तै अर्को पर्ने भनेको चाहिँ आक्रमण वा मुठभेडको समयमा हुने सम्भावना प्रहरी फोर्स वा जनतामा जानी जानी झुटो आतङ्क फैलाएमा वा हरेस खुवाउने वा आतङ्क पार्ने नियतले चाहिँ झुटो खबर फैलायो भने पनि त्यो भनेको कडा अपराधमा पर्छ। र यदि यहाँ लिस्ट गरिएका यी कुनै पनि पोइन्टमा यदि यस्तो घटना वा यस्तो अपराध गर्न गयो भने चाहिँ त्यसको सजाय 14 वर्ष वा आजीवन कैद पनि पर्यो, होइन भने 3 वर्षको जरिमाना पनि पर्यो या दुवै पनि पर्यो। यो चाहिँ कडा अपराधमा पर्ने र यसलाई चाहिँ 33 कमा उल्लेख गरिएको छ परिच्छेद 6 को। साथै अन्य कडा अपराधमा चाहिँ के के पर्छन् त भन्दाखेरि चाहिँ नेपाल सरकार, नेपाल सरकारको काम कारबाही र नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रियता र स्वाधीनतामा सङ्घीय इकाइ वा विभिन्न जात जाति, धर्म, सम्प्रदाय, सुसम्बन्धमा खलल पार्न सक्ने गरी घृणा, द्वेष वा अवहेलना हुने गरी लेखेर, वचन वा आकार वा चिन्ह वा कुनै पनि किसिमद्वारा त्यस्तो काम गर्यो भने चाहिँ यो अन्य कडा अपराध अर्थात् 33 खमा पर्ने अपराध पर्छ र जसको लागि चाहिँ 10 वर्ष कैद वा 2 वर्षको तलब जरिमाना वा दुवै हुने। यो 2 वर्ष जुन भनेको छ यो चाहिँ तलब जरिमाना हो, यो जरिमानाहरू हुन्छ। साथै नेपाल सरकारको मित्र राष्ट्रमा गएर लुटमार गर्यो भने वा गराएमा वा त्यस्तो मनसायले चाहिँ कतै लुटपाट होस् वा त्यस्तो खालको केही होस् भनेर चाहिँ सूचना मात्रै दियो भने पनि त्यो भनेको कडा अपराधमा पर्छ र त्यस्तोको सम्पर्कमा मात्रै आयो भने पनि यस सजायको लागि भागीदार हुनुपर्ने हुन्छ। थाना, चौकी, गरात, पालो, पहरा, पिकेट, टोली वा पेट्रोल वा प्रतिष्ठान, मतलब कुनै एकाडेमी वा तालिम केन्द्र वा कुनै कार्यालयमाथि चाहिँ यदि आक्रमण भएको छ भने नामर्दीसँग भागो भने पनि त्यो एउटा कडा अपराधमा पर्छ। आफ्नो जिम्मामा रहेको सरकारी वा अरू कसैको हात हतियार, मतलब कसैसँग सापटी लिएको हतियार र साथीभाइको हात हतियार पनि खरखाजना यदि बेचबिखन गर्यो भने, लुटको खोजीमा चाहिँ हिँडेर आफ्नो थाना, चौकी, गरात, पालो, पहरा, पिकेट, टोली र प्रतिष्ठान जस्तो ठाउँलाई चाहिँ छोडेर त्यतिकै हिँड्यो भने, ड्युटीमा रहेको वा नरहेको भन्ने कुरा थाहा पाए नपाए पनि यदि विश्वास गर्ने कारण छँदाछँदै पनि आफूभन्दा माथिल्लो दर्जाको कर्मचारीलाई आपराधिक बल प्रयोग गर्यो वा गर्ने चाहिँ उद्योग मात्रै गर्यो या धम्की दियो भने त्यो एउटा कडा अपराधमा पर्छ। यो सङ्गठन भनेको चेन अफ कमान्डमा चल्ने एउटा सङ्गठन भएको हुनाले यसमा दर्जाको विशेष ख्याल गरिन्छ र आफूभन्दा माथिल्लो दर्जालाई त्यसरी बल प्रयोग गर्यो वा धम्की दियो भने त्यो 33 खमा पर्ने कडा अपराधमा पर्छ।
आफूमाथि यदि कुनै अधिकृतले आदेश दिएको छ भने वा बहाल टुटिसके पछाडि नियुक्तिको सर्टिफिकेट र आफ्नो बहालमा रहँदाखेरिको सरकारी सामान, हात हतियार, खरखजाना, संयन्त्र, ज्वावल अनि सरसामान, नगद जिन्सी जस्ता समेत तुरुन्त नबुझाएमा वा मनासिब फाँटवारी नदिएमा त्यो कडा अपराधमा पर्छ। लुट्ने अभिप्रायले घर वा कुनै ठाउँ फोरेमा वा कुनै पनि किसिमले धनमा लुटेमा वा हानि नोक्सानी वा क्षति गरेमा, मतलब प्रहरीको काम भनेको ती सबै कुराबाट जनतालाई जोगाउने हो र त्यही काम चाहिँ प्रहरीले गर्यो भने त्यो सिधा अन्य कडा अपराध अर्थात् 33 खमा पर्छ र त्यसको सजाय भनेको तपाईँले देख्नुभएको छ, यही हो। र कर्तव्य पालना गर्दाखेरि कायरता देखायो भने त्यस्तो अवस्थामा पनि त्यो अपराधमै पर्छ। आफ्नो कर्तव्य भनेको प्रहरीको लागि आफ्नो धर्म हो र यो गर्दाखेरि सधैँभरि आफ्नो फुल इन्टिग्रिटीले त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। अब हेरौँ 34 नम्बरमा, दफा 34 मा दिएको अपराधको बारेमा। यदि आफ्नो जिम्मामा भएको सरकारी वा कसैको हात हतियार, खरखजाना, संयन्त्र, ज्वल, सामान, नगद जिन्सी, सवारी साधन, सवारी साधनको इन्धन वा अन्य इन्धनहरू इत्यादि जानी जानी वा लापरवाही गरी बिगारेमा, नासेमा, हराएमा, दुरुपयोग गरेमा वा बदनियतले अरू कसैको निम्ति लिएमा वा दिएमा त्यो भनेको अरू अपराधमा पर्छ। र यस्ता खालको अपराध जुन यो लिस्टमा गरेको छ त्यसको लागि चाहिँ 5 वर्ष कैद वा 1 वर्षको तलब जरिमाना वा दुवै हुन सक्ने व्यवस्था पनि रहेको छ। क्याम्पमा रसद वा अन्य चाहिने कुरा ल्याउने व्यक्ति उप हमला गरेमा, उक्त मान्छेलाई बेइज्जत गरेमा वा बल प्रयोग गरेमा पनि त्यस्तो खालको काम गर्यो भने त्यसलाई अरू अपराधमा राखेर चाहिँ कारवाही गरिन्छ। आफूमाथिको प्रहरी कर्मचारीले दिएको कानुनी उर्दी मानेन भने, प्रहरी फोर्सबाट भाग्यो भने, अनि सेन्ट्री भई पालो बसेको ठाउँमा सुत्यो भने, नियमित बदली आएन भने, बिना इजाजत सेन्ट्री गरात पालो पिकेट छोडेर अन्यत्र कतै गयो भने वा सेन्ट्री बसेको बेलामा सेन्ट्रीलाई कुटेमा वा जबरजस्ती गरेमा वा त्यस्तो गर्ने उद्योग गरेमा पनि त्यो अन्य कडा अपराधमा पर्छ। आफूलाई नियुक्ति गर्ने अख्तियारी पाएका अधिकारीहरूको इजाजत बिना राजीनामा गर्यो भने पनि त्यो अरू अपराधमा पर्छ र आफ्नो कर्तव्य पालना गर्नु छोड्यो भने त्यो पनि अपराधै हो। गिरफ्तार वा थुनिएको कैदीलाई बुझ्न इन्कार गर्यो भने र छोड्न सक्ने अख्तियारी पाएको मान्छेले चाहिँ वा माथिल्लो हाकिमले छोड्ने आदेश नदिकन त्यस्तो ठाउँमा आफूले छोडेर गयो भने या भाग्न दियो भने वा आफैले भगायो भने जे गरे पनि त्यो चाहिँ अपराधै पर्छ र त्यसको लागि पनि सजायको चाहिँ व्यवस्था रहेको छ। रोग वा निर्बलताको झुटो बहाना गर्यो वा त्यस्तो खालको नाटक गर्यो भने पनि त्यो पनि अपराधमै पर्छ। त्यस्तो गर्यो भने 5 वर्ष कैद पनि हुन्छ, 1 वर्षको तलब जरिमाना पनि हुनसक्छ वा दुवै पनि हुनसक्छ। र आफ्नो कमान वा जिम्मामा रहेको व्यक्तिहरूको सङ्ख्या अवस्थाको नेपाल सरकार वा प्रहरी फोर्समा सामेल हुन आएको कसैको रुपैयाँ, हात हतियार, खरखाजाना, लुगाफाटो, सरसामानको झुटो प्रतिवेदन वा रिपोर्ट पेश गर्यो भने वा पठाउन छुटायो भने वा नपठाएमा, पठाउँदिन भनेर इन्कार गर्यो भने त्यस्तो खालको अवस्थामा पनि यसलाई अरू अपराधमै मानेर यसको लागि यही सजायहरू दिने प्रावधान रहेको छ। राजनीतिक उद्देश्यले नारा जुलुस र भाषण गर्यो भने पनि त्यो नेपाल प्रहरीको आचरणदेखि बाहिरको कुरो भएकोले वा लैङ्गिक हिंसा गर्यो र आफ्नो औहदाको दुरुपयोग गर्दै हिँड्यो भने पनि त्यसको लागि यही कडा अपराध अर्थात् दफा 34 मा रहेको अपराधलाई कन्सिडर गरेर यो सजाय दिने प्रावधानहरू रहेका छन्। तपाईहरुले यसमा लेखेको कुराहरूलाई वान बाई वान आफैले नोट गरेर लेख्नु पनि सक्नुहुन्छ र तपाईहरुले ऐन पढ्दाखेरि धेरै कुराहरू डाउटफुल हुन्छन् र डाउटफुल हुने कुराहरूलाई चाहिँ मैले यसमा तपाईहरुलाई यसरी लिस्टिङ गरेको छु। यो कुराहरू तपाईहरुलाई यसको के अवस्था रहेको छ र यसमा के के तपाईले कसरी हेर्नुपर्छ भनेर यसलाई सरसर्ती लेखिएको छ। मतलब तपाईले यदि पुलिसमा करियर बनाउँदै हुनुहुन्छ भने वा तपाईले यस ऐनको बारेमा तपाईले जानकारी लिन खोज्दै हुनुहुन्छ भने यस भिडियोबाट तपाईले मोस्ट इम्पोर्टेन्ट कुराहरूलाई पोइन्ट आउट गरेर राखेको छ। यसलाई स्क्रिनसट लिएर पनि तपाईले याद गर्न सक्नुहुन्छ भने योभन्दा बेस्ट तपाईले गर्नै पर्ने काम भनेको आफैले पनि प्रहरी ऐनलाई एकचोटि हेर्ने। त्यसमा हेर्नुहोस्, सुरुमा यो भिडियो हेरेर यहाँनिर जे जे कुरा स्पष्ट भएको छ त्यो स्पष्ट भएकोलाई आफ्नो दिमागमा राख्ने र ऐन हेर्दाखेरि यही कुराहरूमा चाहिँ अरू ज्ञानलाई थप गर्दै जाने। यसरी गरेर तपाईँले प्रहरी ऐनको बारेमा चाहिँ आफूलाई क्लियरली तपाईँले राख्न सक्नुहुन्छ। र यस भिडियोमा तपाईँलाई चाहिँ त्यही कुरालाई सहजीकरण गर्नको लागि यसरी टेबलाइज गरेर मैले राखिदिएको छु र तपाईँहरूलाई यो भिडियो आफ्नो करियर डेभलपमेन्टको लागि एकदमै हेल्पफुल रहन्छ भन्ने विश्वास राख्दै म आजको भिडियो यहीँ टुङ्ग्याउन गइरहेको छु। यस भिडियोलाई मैले तयार गर्दाखेरि लिनक्स मिन्टको लिब्रे अफिस इम्प्रेसमा रहेर बनाएको छु। यसलाई कसरी बनाउने भनेर मैले अघिल्लो भिडियोहरूमा पनि तपाईँलाई एक्सप्लेन गरिसकेको छु र तपाईँहरू त्यस भिडियोलाई गएर हेर्न पनि सक्नुहुन्छ। र यसको लागि सबैभन्दा पहिला तपाईँ नेपाल पुलिसको वेबसाइटमा गएर नेपाल प्रहरी ऐनलाई डाउनलोड गर्नुहोस् र त्यसलाई विस्तृत रूपमा आफूले पनि एक सरो हेर्नुहोस्। यदि तपाईँले यहाँ उल्लेख गरिएको पोइन्टहरूमा केही बुझ्नुभएको छैन भने तल कमेन्टमा पनि त्यसलाई लेख्न सक्नुहुन्छ र त्यस्तो खालको केही डाउट भएमा तपाईँ निर्धक्क साथ मलाई कमेन्टमा वा मेरो सोसल मिडियामा आएर सोच्न सक्नुहुन्छ। म तपाईँलाई त्यसको बारेमा यथासाध्य सहयोग गर्ने वाचा गर्दै आफ्नो भिडियोलाई आज यहीँ टुङ्ग्याउँछु। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे गर्नुपर्ने हो मिलाएर बुझेर आफूले गर्नुहोला। तपाईँहरूको सेवामा हरपल तत्पर रहेको छु भने मलाई तपाईँको साथ र सपोर्टको सधैँभरि आशा र अपेक्षा रहनेछ। धन्यवाद।